खाना बनाएको मैले आज जेठाजुको घरमा र हेर्नुहोस्, खाना पाक्दैछ यहाँ। यो चाहिँ माम पकाएको।
कर्म दिनमा कर्म गर्नेहरू सबै धार्मिक परमेश्वर माता कर्म तिथिहरूले परमेश्वर आजबाट हामी रोग कष्ट रोगले हरण गरिदिनुपर्छ परमेश्वर।
दिदी।
एकदम सुनाउने परमेश्वर शकुन्तला पनि छोरा बुहारी विनोदहरू पनि रञ्जना र कसै गोत्रका जिउसरी छोरीहरू बिनी बिउ श्रेष्ठ जिउसरीमा परमेश्वर चेलाका अरू भाइ बुहारीहरू परमेश्वर छोरा बुहारी जति पनि छन् परमेश्वर नात नाता सम्पूर्ण बन्धु बान्धव परमेश्वर दर्पण गरी बिन्ती गर्न परमेश्वर आश गरेको कष्ट रोगबाट हरण।
यो राखिदिनु।
फेर्नु होला तैँले।
होइन है, अहिले दिनुहुन्छ नि त सगुन त फेरि।
हो?
अँ, अहिले दिनुहुन्छ नि मजुरले।
अनि यो त राख्दा हो नि त निकालेर।
आमा राख्नु त उता।
उतै माथि उतै खाटमाथि राखिदिनु ठ्याक उता पर।
उतै राखिदिनु न, म उतै माथि, खाटमाथि राखिदिनु। ए, दिएर मात्रै फेर्नु।
अँ, अनि दिएर त्यहाँ राखेर
पूजा गरिसकेर अनि जान्दिनँ नि त नि।
दिनुपर्छ नि अहिले। त्यो पूजा मात्रै गर्नुभयो त, अहिले हातमा दिनुहुन्छ, सबैलाई सगुन दिनुहुन्छ।
म पनि जान्दैन हौ यो के के।
म जान्दछु नि म।
अनि गुरुले नजानेर भयो अरे हो।
देखेको छ कि? पढेको छैन नि त, नपढेको कुरा थाहा हुँदैन
अब उठेर कपडा दिनु।
अब
अनि यो यसो गर्ने, औँठी जति निकाल्नु सबै उसमा उ यो उसमा राख्नु। अहिले अभिषेक सबैले कपडा बदली भइसक्यो, टिका लगाएपछि अभिषेक गर्नुपर्छ।
अनि अब कतिखेर दिने?
ओइ।
अब दिँदा भयो त, आमालाई दिनु।
अब
एकछिन अब त्यहाँ मिलाउनु पऱ्यो नि त सगुन राख्ने ठाउँलाई।
यही कुर्सीमै ठ्याक ठ्याक दिँदा भइहाल्छ।
हातमा दिउँ न,
सगुन दिनु पर्छ। सगुन पनि दिनुपर्छ नि, हातमा पर्दैन दिनु सगुन।
अहिले कपडा मात्रै यस्तो सुन्नु पर्यो। अहिले कपडा दिएर कपडा बदली गर्ने।
सगुन बसेर चाहिँ खाने।
अनि तपाईँलाई मैले टिको लगाइदिन्छु। त्यहाँबाट फेरि
मात्रै।
लुगा फेरेर मात्रै।
फेरेर तपाईँलाई टिको लगाइदिन्छु मैले।